नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले नवनियुक्त राज्य प्रशासनिक अधिकारीहरूलाई आर्टिफिशियल इन्टेलिजेन्स, ई गभर्नेन्स अनि डिजिटल व्यवस्थामा नवाचारहरूलाई अपनाउने आग्रह गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले योग दिवस 2025 प्रति मानिसहरूको उत्साह देखेर आफू खुशी भएको बताउनु भएको छ। इण्डिया ब्लकका सहयोगीहरूले पहलगाम आतंकवादी हमला र अपरेशन सिन्दूर अन्तर्गत आतंकवाद विरूद्ध देशको प्रतिक्रियालाई लिएर संसदको विशेष सत्रको मांग गरेका छन्। भारतीय जनता पार्टीले लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले अपरेशन सिन्दूरलाई कथित रूपमा कम महत्व दिएको आरोप लगाएको छ। अनि आईपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स ब्याङ्गलोरले पहिलो पटक इण्डियन प्रिमियर लीग ट्रफी जितेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले नवनियुक्त राज्य प्रशासनिक अधिकारीहरूलाई आर्टिफिशियल इन्टेलिजेन्स, ई गभर्नेन्स अनि डिजिटल व्यवस्थामा नवाचारहरूलाई अपनाउने आग्रह गर्नुभएको छ। राष्ट्रपतिले नयाँ दिल्लीको लाल बहादुर शास्त्री राष्ट्रिय प्रशासनिक अकादमीमा 127औं प्रशिक्षण कार्यक्रममा भाग लिइरहेका राज्य सिभिल सेवा अधिकारीहरूलाई सम्बोधित गर्ने क्रममा यस्तो मन्तव्य पोख्नु भएको हो। राष्ट्रपति मुर्मुले अधिकारीहरूसित आफ्नो आचरणमा इमानदारी, कार्यमा पारदर्शिता अनि उत्तरदायित्व बनाएर राख्ने आग्रह गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले योग दिवस 2025 प्रति मानिसहरूको उत्साह देखेर आफू खुशी भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा एक पोस्ट गर्दै श्री मोदीले योगान्ध्र 2025 आन्ध्र प्रदेशका जनताले योगलाई लोकप्रिय बनाउन गरेको प्रशंसनीय अर्थात यसमा प्रशंसनीय प्रयास भएको बताउनुभयो। प्रधानमन्त्रीले मानिसहरूलाई योग दिवस मनाउन र योगलाई आफ्नो जीवनको नियमित हिस्सा बनाउन आह्वान गर्नुभयो। श्री मोदीले यस महिनाको 21 तारीखमा आन्ध्र प्रदेशमा योग दिवस मनाउन आफू उत्सुक रहेको पनि बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले जुन 6 मा कटराबाट बहुप्रतीक्षित कटरा श्रीनगर रेल लिंकको उद्घाटन गर्नुहुनेछ। यो जम्मू कश्मीरको रेल कनेक्टिभिटीमा एक प्रमुख कोसेढुंगा साबित हुनेछ। प्रधानमन्त्रीले विश्वको सबैभन्दा अग्लो रेल पुल चेनाब रेल पुलको पनि उद्घाटन गर्नुहुनेछ। यसबाहेक प्रधानमन्त्रीले रियासी जिल्लामा पहिलो cable stay railway bridge Anji Khad ब्रिजको पनि उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्रीले कटरा स्टेडियममा एक सार्वजनिक सभालाई पनि सम्बोधन गर्नुहुनेछ। रेलवे मन्त्री अश्विनी वैष्णवले केरलाका मुख्यमन्त्री पिनाराई विजयनसँग प्रमुख परियोजनाहरूबारे छलफल गर्नुभयो र भूमि अधिग्रहण, विशेष गरी अंगमली एरुमेली रेलवे परियोजना र राज्यमा स्वीकृत सड़क ओभरब्रिज र सड़क अन्डरब्रिजहरूको लागि सहयोगको लागि अनुरोध गर्नुभयो। सामाजिक सञ्जालको एक पोस्टमा श्री वैष्णवले भन्नुभयो, नरेन्द्र मोदी सरकारले केरलामा रेल बजेट 2009 देखि 2014 सम्मको औसत 372 करोड़ रूपियाँबाट बढाएर आर्थिक वर्ष 2025-26 मा 3042 करोड़ रूपियाँ पुर्याएको छ। उहाँले भन्नुभयो, रेलवे मन्त्रालयले उत्तरदेखि दक्षिण केरलासम्म तेस्रो र चौथो लाइनमा काम गरिरहेको छ, जसले यात्री र सामान दुवैलाई रेलबाट आवत जावत गर्ने सुविधा दिन्छ। भारतीय जनता पार्टीले लोकसभामा विपक्षी दलका नेता राहुल गान्धीले अपरेशन सिन्दूरलाई कथित रूपमा कम महत्व दिएको आरोप लगाएको छ। सामाजिक सञ्जालमा एक भिडियोमा पार्टीका सांसद साम्बित पात्राले आरोप लगाउनु भएको छ कि श्री गान्धीले अपरेशन सिन्दूर भारतीय सेना र देशको अपमान गरेका छन्।
राहुल गांधी ने मध्य प्रदेश में अपने एक भाषण के दौरान न केवल ऑपरेशन सिंदूर अपितु भारत के सेना और भारतवर्ष का घोर अपमान किया है। जिस प्रकार से, जिस लहजे से ऑपरेशन सिंदूर के विषय में राहुल गांधी ने बात किया, वह किसी भी सभ्य राजनेता, वह किसी भी लीडर ऑफ ऑपोजिशन या किसी भी पॉलिटिशियन को न केवल शोभा नहीं देता, अपितु वो पॉलिटिशियन फिट ही नहीं हो सकता है जो अपने देश के लिए सरेंडर जैसे शब्द का प्रयोग करता है।
विदेश सचिव विक्रम मिस्रीले विदेश राष्ट्रमण्डल अनि विकास कार्यालयमा स्थायी अवर सचिव ओलिभर रबिन्सको साथ आफ्नो बैठकको समय आतंकवाद विरूद्ध भारतको लडाईमा नयाँ दिल्लीप्रति ब्रिटेन सरकारको एकजुटता अनि समर्थनको अभिव्यक्तिका लागि सराहना गर्नुभएको छ। नयाँ दिल्लीमा आयोजित 17औं भारत ब्रिटेन विदेश परामर्श कार्यालय अनि प्रथम रणनीतिक निर्यात र प्रौद्योगिकी सहयोग वार्ता अवधि चर्चा गरियो।
विदेश मन्त्रालयद्वारा जारी एक बयानमा भनिएको छ, भारत अनि ब्रिटेन व्यापक रणनीतिक साझेदार हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। इण्डिया ब्लकका सहयोगीहरूले पहलगाम आतंकवादी हमला र अपरेशन सिन्दूर अन्तर्गत आतंकवाद विरूद्ध देशको प्रतिक्रियालाई लिएर संसदको विशेष सत्रको मांग गरेका छन्। इण्डिया ब्लकको बैठक हिज नयाँ दिल्लीमा आयोजना गरिएको थियो, जसमा Shiv Sena, RJD, Congress, Samajwadi party, TMC लगायत यसका सदस्यहरूले भाग लिएका थिए। 16 राजनीतिक दलहरूले संसदको विशेष सत्र बोलाउन प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र लेखेका छन्। राज्यसभाका विपक्षी नेता मल्लिकार्जुन खड्गेले भन्नुभयो, आतंकवादी हमला, नागरिकको हत्या, युद्धविरामको घोषणा र राष्ट्रिय सुरक्षा अनि विदेश नीतिमा यसको प्रभावको बारेमा देशसँग गम्भीर प्रश्नहरू छन्। अपरेशन सिन्दूरको सफलताको उत्सव बीच राष्ट्रले भारतीय सैनिकहरूको वीरतालाई नमन गरिरहेको छ। सशस्त्र बलहरूको शौर्यको स्मृतिमा आकाशवाणी समाचारले विशेष श्रृंखला प्रसारण गरिरहेको छ। आज यस श्रृंखलामा हामी परमवीर चक्रद्वारा सम्मानित नायक जदुनाथ सिंहलाई स्मरण गरिरहेका छौं। उहाँले 1947-48 को भारत पाकिस्तान युद्धमा सर्वोच्च बलिदान दिनुभएको थियो।
1916 में उत्तर प्रदेश में जन्मे पहली बटालियन राजपूत रेजिमेंट के नायक जदुनाथ सिंह जम्मू और कश्मीर में नौशेरा के नजदीक तैनधार में चौकी कमांडर थे। 1947-48 के भारत पाक युद्ध के दौरान दिसंबर 1947 को झंगर पर कब्जे के बाद पाकिस्तानी हमलावरों ने नौशेरा सेक्टर में रणनीतिक बढ़त हासिल की। आगे के हमलों की आशंका को ध्यान में रखते हुए भारतीय सेना ने तैनधार रिज सहित प्रमुख स्थानों पर अपने नियंत्रण को मजबूत किया, जहां नायक जदुनाथ सिंह ने 9 लोगों की अग्रिम चौकी की कमान संभाली। 6 फरवरी 1948 की धुंध भरी सुबह में दुश्मन की सेना ने तैनधार पर बड़े पैमाने पर एक के बाद एक हमला करना शुरू किया। संख्या में कम होने के बावजूद नायक जदुनाथ सिंह ने दुश्मन के इस हमले का मुंहतोड़ जवाब दिया।
उत्तराखण्डमा रोपवे परियोजनाहरूको प्रगतिको समीक्षाका लागि देहरादूनमा केन्द्रीय मन्त्री नितिन गडकरीको अध्यक्षतामा बैठक भएको छ। यस बैठकमा केन्द्र सरकारद्वारा स्वीकृत परियोजनाहरू अनि राज्य सरकारद्वारा प्रस्तुत नयाँ रोपवे प्रस्तावहरूमाथि चर्चा भयो। मुख्यमन्त्री पुष्कर सिंह धामीले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको कुशल नेतृत्वमा डबल इन्जिन सरकार राज्यको धार्मिक अनि पर्यटन स्थलहरूलाई रोपवे कनेक्टिभिटीको माध्यमबाट जोडेर तीर्थाटनलाई बढ़ावा दिन प्रतिबद्ध रहेको छ। महाराष्ट्रमा ग्रामीण आवासलाई बढ़ावा दिन केन्द्र सरकारले आर्थिक वर्ष 2025-26 को लागि प्रधानमन्त्री आवास योजना ग्रामीण अन्तर्गत राज्यको लागि थप 1,79,970 घरहरू स्वीकृत गरेको छ। मुख्यमन्त्री देवेन्द्र फडणवीसले सामाजिक सञ्जालमा यो समाचार साझा गर्दै प्रधानमन्त्री नरेन्द्र मोदी र केन्द्रीय ग्रामीण विकास मन्त्री शिवराज सिंह चौहानलाई निरन्तर सहयोगको लागि धन्यवाद दिनुभएको छ। दक्षिण कोरियाको अर्को राष्ट्रपति ली जे म्याङ हुनेछन्। आकस्मिक भएको चुनावपछिको आधिकारिक नतिजाले विपक्षी नेता तथा डेमोक्रेटिक पार्टीका उम्मेद्वार ली जे म्याङ आफ्ना मुख्य प्रतिद्वन्दीभन्दा धेरै अगाडि रहेको देखाएको छ। सत्तारूढ़ कन्जर्भेटिभ पीपुल्स पावर पार्टीका किम मुन सुले एक भाषणमा हार स्वीकार गरेर ली जे म्याङलाई विजयी बनेकोमा बधाई पनि दिनुभएको छ। रोयल च्यालेन्जर्स ब्याङ्गलोरले पहिलो पटक इण्डियन प्रिमियर लीग ट्रफी जितेको छ। हिज राति अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा खेलिएको फाइनल खेलमा ब्याङ्गलोरले पंजाब किङ्सलाई 6 रनले पराजित गरे। पहिलो पटक आईपीएल उपाधि जितेकोमा टोलीका कप्तान रजत पाटीदारले जीतको हकदार विराट कोहली र टोलीका सबै फ्यानहरू रहेको बताएको छ। पहिले ब्याटिङ गर्दै रोयल च्यालेन्जर्स ब्याङ्गलोर आरसीबीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 190 रन बनायो। विराट कोहलीले सर्वाधिक 43 रन बनाए भने कप्तान पाटीदारले 26 रनको योगदान दिएको थियो। अब अन्तमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले नवनियुक्त राज्य प्रशासनिक अधिकारीहरूलाई आर्टिफिशियल इन्टेलिजेन्स, ई गभर्नेन्स अनि डिजिटल व्यवस्थामा नवाचारहरूलाई अपनाउने आग्रह गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले योग दिवस 2025 25 प्रति मानिसहरूको उत्साह देखेर आफू खुशी भएको बताउनु भएको छ। इण्डिया ब्लकका सहयोगीहरूले पहलगाम आतंकवादी हमला र अपरेशन सिन्दूर अन्तर्गत आतंकवाद विरूद्ध देशको प्रतिक्रियालाई लिएर संसदको विशेष सत्रको मांग गरेको छ। अनि आईपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलोरले पहिलो पटक इण्डियन प्रिमियर लीग ट्रफी जितेको छ। समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।